आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वैशाख 17 गतेकै दिनमा महाअमृतको वर्षा हुँदैछ। यही दिन वैशाख 17 गते अक्षय तृतीयाको दिन परेको छ। महाशुभ राजयोग परेका छन्। अत्यन्त धनको वर्षा, सुखको वर्षा, समृद्धिको वर्षा यही दिन हुँदैछ। 2082 साल अक्षय तृतीयाको जुन 17 गते वैशाख महिना र अप्रेल महिनाको 30 तारिकको परेको छ। यो दिन अत्यन्त शुभ दिन परेको कारणले राशि अनुसार केही टिप्सहरू, केही विधिहरू गर्नुहुन्छ भने पुस्ता पुस्ता छोरा नाति पनातिसम्ममा तपाईँको भाग्य उदय हुन्छ। ब्रह्मा विष्णु महेश्वरले पनि तपाईँलाई कृपा प्रदान गर्नेछन्। वैशाख शुक्ल पक्षको तृतीय तिथिलाई नै धर्मशास्त्रमा अक्षय तृतीया भनिन्छ। यस दिन अक्षय तृतीयाको दिनमा अर्थ कहिल्यै नाश नहुने त्यस्तो फलको प्राप्ति हुने गर्छ। तपाईँले एउटा काम गर्नुभयो राशि अनुसार भने तपाईँका जन्म जन्मका पुण्य फलको प्राप्ति हुन्छ। जप, तप, पूजा पाठ, योग्य अनुष्ठान, होम आदि, गङ्गा आदि स्नान, तीर्थ स्नान आदि, पितृ तर्पण सबै कार्यहरू गरेर आफ्ना दोषहरूबाट मुक्त प्राप्त गर्न सक्नुहुन्छ। दान पुण्य गरेर आफूले पुण्य फलको प्राप्ति गर्न सक्नुहुन्छ। प्रत्येक चिज नाश भई तपाईँका अशुभ नाश भई तपाईँको लागि पुण्य फलको प्राप्ति हुन्छ र शुभ फलको प्राप्ति कहिल्यै नाश नहुने, देहपछि पनि सूर्यलोक र वैकुण्ठ लोकको वास हुन्छ भनेर बताइएको छ। वैशाख शुक्ल पक्षकै दिनमा तपाईँको अक्षय तृतीयाकै दिनमा तीर्थ युग प्रारम्भ भएकाले यसलाई तिथिलाई चाहिँ तीर्थ युगादि तथा भन्ने पनि भनिन्छ। र पौराणिक प्रसङ्ग अनुसार आजकै दिनमा भगवान विष्णुले परशुराम अवतार लिनुभएको र परशुराम जयन्तीको रूपमा यस दिनलाई लिने गरिन्छ। कैलाशपति भगवान शिवजी र हिमाचलकी छोरी तपाईँको पार्वती सँग विवाह भएको दिन पनि मानिन्छ र यसमा अक्षय तृतीयाको दिन महाशुभ र महादुर्लभ राजयोगहरू बनेका छन्। यो दिनमा राशि अनुसार जो व्यक्तिले यी कामहरू गर्छ उसको जीवनमा सधैँ धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ भनेर बताइएको छ। यही 2082 सालको तपाईँको लागि अक्षय तृतीयाको दिन जो व्यक्तिले राशि अनुसार यी काम गर्छ यस दिनमा तपाईँको लागि अति शुभ फल जीवनमा पाउँछ। ओम अङ अङ्गारकाय नमः मन्त्रको यो दिनमा विशेष जप पनि गर्नु र यही दिन सबभन्दा अत्यन्त शुभ दुर्लभ दिन परेको कारणले जो मेष राशिको व्यक्ति हुनुहुन्छ यो दिनमा सफल उन्नति प्रगति इच्छा लाभ उन्नति प्रगति प्राप्त हेतु जो व्यक्ति जो मेष राशिको व्यक्ति हुनुहुन्छ राशि अनुसारले तपाईँले ओम अङ्गारकाय नमः मन्त्रको जप गर्नु र हनुमानजीको मन्दिरमा गएर चोला र सिन्दुर नारियल अवश्य चढाउनुहोस्। यो तपाईँको अक्षय तृतीयाका दिनमा तपाईँले तुलसीको पात चढाउनुहोस्। यसले जागिर, पेसा, व्यापार, व्यवसाय, उन्नति, प्रगति, सफलताहरू अनेक प्रकारको शुभ फलको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ, हजुरका रोग नाश हुन्छन्, शत्रु नाश हुन्छन्, हनुमानजीको कृपा बन्छ। साढे सतीको दशाले पनि तपाईँलाई छुँदैन र अक्षय तृतीयाको दिनमा वृद्धाश्रममा गएर भोजन गराउनुहोस्। यो दिनमा शनिलाई तेल चढाउनुहोस्, छाया दान गर्नुहोस्। हजुरको कुनै पनि शनिको दशाले पनि प्रभाव पार्दैन। हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जान्छन्, भाग्य उदय हुँदै जान्छ, सुख शान्ति समृद्धिको वृद्धि हुँदै जान्छ भनेर बताइएको छ। भने यसै गरी वृष राशि रहेको छ। वृष राशिका व्यक्तिलाई तपाईँको ओम बुम बुधाय नमः यो दिनमा अत्यन्त दुर्लभ राजयोग परेको छ। यसले गणेशजीको आराधना गर्नुहोस्, गणेशजीको पूजा गर्नुहोस्, लक्ष्मीलाई खीर बनाएर भोग लगाउनुहोस् र लक्ष्मीको आराधना गर्नुहोस् र ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्। यो दिनमा जो वृष राशिको हुनुहुन्छ वृष राशिलाई धन धान्य सुख शान्ति समृद्धिको वृद्धि भएर जीवन सुख र शान्ति समृद्धिमा तपाईँको परिवर्तन हुनेछ र कुनै पनि पुरानो रोगहरू थिए, बाधाहरू थिए, समस्याहरू थिए, यी पनि सबै अन्त हुनेछन् र ठुलो समस्याको समाधान हुनेछ तपाईँको लागि र नयाँ नयाँ योजनाहरू बन्नेछन्। तपाईँको काममा राम्रो हुनेछ, कार्यमा राम्रो हुनेछ, जीवनमा राम्रो हुनेछ, सामाजिक कार्यमा तपाईँको इच्छाको वृद्धि हुनेछ, सम्पूर्ण मनोकामनाहरू पूर्ण हुँदै जानेछन् यो दिनमा यदि काम गर्नुभयो भने। यसै गरी मिथुन राशिको व्यक्ति हुनुहुन्छ। मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि पनि मिथुन राशिका व्यक्तिले पनि ओम बम बुधाय नमः र गणेशजीको आराधना गर्ने र गणेशजीलाई 21वटा दुबो चढाउने र साथमा चाहिँ तपाईँले लड्डु जनै सुपारी चढाउनुहोस् र आफ्ना जति पनि बाधा बिन्दाहरू हट्नेछन् र यसले गर्दाखेरि तपाईँको लागि धार्मिक कार्यमा रुचि बढेर जानेछ। अदालत न्यायपालिकासँग सम्बन्धित बाँकी सम्पूर्ण काममा प्रगति हुनेछ। व्यापार व्यवसायमा राम्रो प्रतिफल आउन सक्छ र अरूको हस्तक्षेप गर्नुबाट जोगिनुहोला। चोटपटक भय रोगबाट जोगिने कोसिस गर्नुहोला। यो दिनमा रिसमा आवेशमा नआउनुहोला। हजुरका सम्पूर्ण जन्म जन्मका रोगहरू, जन्म जन्मका पापहरू सम्पूर्ण अन्त भएर जानेछन्। यसले गर्दाखेरि यही 2082 सालको वैशाख 17 गते जुन अक्षय तृतीयाको दिन छ, यस दिनमा तपाईँले चाहिँ कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोस्। निरन्तर ओम बुम बुधाय नमः तपाईँले माला जप गर्नुहोस् जति सक्नुहुन्छ। यसले गर्दा हनुमान चालिसाको पाठ गर्नुहोस्, तपाईँलाई कै शुभ फलका प्राप्ति हुन्छन्। संसारमा तपाईँको भक्ति भावको वृद्धि हुनेछ भने कर्कट राशि लिएको छु मैले। यदि कर्कट राशि हुनुहुन्छ भने बोलीलाई अलिकति कठोर नगर्नुहोला, बोलीलाई अलिकति कन्ट्रोल गर्नुहोला। यो दिनमा रिस आवेशमा नआउनुहोला। तपाईँले जति धर्म कर्म शिवको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। ओम चन्द्रमसे नमः, ओम चन्द्रमसे नमः, ओम चन्द्रमसे नमः। यही तपाईको अक्षय तृतीयाका दिनमा मन्त्र जप गर्नुहोस्, जसले गर्दाखेरि तपाईको जीवनसाथी या चिन्ता, घर परिवारको पढाइमा, शिक्षामा, दीक्षामा तपाईका जति पनि समस्या छन् यी सबै अन्त हुनेछन्। लापरवाही कुनै पनि कार्यले नगर्नुहोस्। बहुमूल्य वस्तुहरूको प्राप्ति हुनेछ, हरेक चिजहरू तपाईका लागि प्राप्ति हुनेछन्। पछुताउनु पर्ने स्थिति देखिँदैन। जे काम गर्नुहुन्छ त्यो कामहरू पूर्ण भएर जानेछन् र तपाईले चाहिँ निरन्तर ओम चन्द्रमसे नमः, ओम चन्द्रमसे नमः। यो दिनमा तपाईले दुध, मह, घिउ, दही आदिबाट विशेष गरेर अभिषेक गर्नुहोस्। यसले गर्दाखेरि तपाईको जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। यही 2082 सालको 17 गते वैशाख महिनामा जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूले अदालत, न्यायपालिकासँग सम्बन्धित मुद्दा मामिला, साढे सतीको अढाइयाको दशा आदि आफ्नो जीवनबाट मुक्ति प्राप्त गर्नका लागि, रोग ऋण शत्रु मुद्दा मामिला प्राप्ति गर्नका लागि यही दिनमा तपाईको खुसी सुख शान्ति समृद्धि, शेयर बजारमा उच्च नाफाहरू, अब धनको वृद्धिहरू तपाईका सम्पूर्ण कार्यका लागि यसले गर्दाखेरि हजुरहरूका लागि ओम ह्रीं सूर्याय नमः, ओम ह्रीं सूर्याय नमः। यो दिनमा बिहानै उठेर तीर्थ नदीहरू गर्नुहोस् र त्यसपछि सूर्यनारायणलाई जल चढाउनुहोस्। सूर्यनारायणलाई जल चढाउँदाखेरि तपाईको जीवनमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि, जीवनमा उन्नति प्रगति पनि हुनेछ भनेर देखिएको छ। भाग्य उदय हुनेछ भनेर देखिएको छ। यसले गर्दाखेरि तपाईका जीवनमा भाग्य सौभाग्यको योगहरू प्राप्ति हुनेछ भनेर बताइएको छ। यही 2082 सालको अब 17 गते जुन कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूले निरन्तर भगवान श्री गणेशको पूजा, महादुर्गा भगवतीको पूजा, हनुमानजीको पूजा गर्ने र ओम बम बुधाय नमः मन्त्रको निरन्तर जप गर्ने। यसले गर्दाखेरि तपाईँको रोजगारी, व्यापार, व्यवसाय, कल कारखाना, घर परिवार, आफन्तजन, परिवारमा सबै अत्यन्त उत्तम फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। नोकरीमा, व्यापारमा, व्यवसायमा, विद्यामा, शिक्षामा, परिवारमा विभिन्न क्षेत्रबाट ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। समस्या टाढा हुनेछन्। घरबाट बाहिर तपाईको खुसीहरू प्राप्ति हुनेछ भने घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश अनेक प्रकारको शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूका लागि, जो व्यक्ति तुला राशिको हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर ओम सुम शुक्राय नमः मन्त्र जप गर्ने, महालक्ष्मीको पूजा गर्ने, महालक्ष्मीको ध्यान गर्ने, महालक्ष्मीको आराधना गर्ने, साथमा चाहिँ लक्ष्मीलाई खीरको भोग लगाउने र निरन्तर मन्त्र जप गर्ने। यसले गर्दाखेरि जीवनमा उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। ठुलो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। यात्रा लाभदायक बन्नेछ। विद्यार्थीहरूका लागि राम्रो छ। तपाईँको व्यापार, व्यवसाय, जागिरी, पेसा, कामको कदर हुनेछ भने तपाईँका लागि नाफाको योगहरू बनेको छ। जीवनमा जस्तासुकै बाटाहरू पनि समस्याहरू थिए ती सम्पूर्ण अन्त भएर जानेछन्। स्वास्थ्य राम्रो रहनेछ। लापरवाही कुनै पनि कार्यले नगर्नुहोला। र यदि तपाईँले निरन्तर महालक्ष्मीको मन्त्र गर्नुहुन्छ, ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहुन्छ, लक्ष्मीलाई तपाईँले गुलाबको फुल, कमलको फुल चढाउनुहुन्छ भने यो दिनमा तपाईँका लागि अक्षय फलको प्राप्ति हुन्छ भनेर भनिएको छ। यसै गरी मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यही अक्षय तृतीयाको दिनमा 2082 साल वैशाख 17 गते जुन अत्यन्त राम्रो दिन परेको कारणले यहाँहरूले पनि ओम सोम सोमाय नमः, ओम हम हनुमते नमः, ओम दुम दुर्गाय नमः, ओम श्री हनुमते नमः यी मन्त्रहरू अवश्य जप गर्नुहोला र व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि स्वयं तपाईँको लागि आफ्नो जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। दुःखहरू नाश हुनेछन्, सुखको समाचार प्राप्ति हुन सक्ने देखिन्छ। जीवनमा भाग दौड अप्ठ्यारा परिस्थितिहरू थिए त्यसबाट विजय प्राप्ति गर्न सक्नुहुन्छ। अनावश्यक वाद विवादबाट बच्ने शक्ति प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको लागि अरूबाट उचित हुनुको सट्टा तपाईँले महत्त्वपूर्ण निर्णयहरू आफूले लिन सक्नुहुन्छ। भोलिको भविष्य तपाईँको लागि एकदमै राम्रो हुन्छ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूले ओम चन्द्रमसे नमः, ओम चन्द्रमसे नमः, ओम चन्द्रमसे नमः अवश्य नै तपाईँले मन्त्र जप गर्नु। शिवको र दुर्गा माताको र यसै गरी हनुमानजीको आराधना गर्नुहोस्। तपाईँको जीवन भाग्य परिवर्तन हुन्छ, खुसी सुख शान्तिहरू समृद्धि प्राप्ति हुन्छन्। यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस्। तपाईँको संसारका कुनै शक्तिले रोक्न सक्दैन तपाईँलाई सफल हुन। तपाईँको अढाइएको दशा पनि अन्त हुनेछ। तपाईँको जीवनमा रोग बिमारहरू जति पनि छन् ती अन्त हुनेछन् भने तपाईँका जीवनमा मान सम्मान इज्जत धन शान्ति समृद्धि प्राप्ति हुनेछ। यो दिन अत्यन्त अमृतमय जीवन छ। यो बिहानदेखि बेलुकासम्म यो मन्त्र जप गर्नुहोस्। हजुरहरूको लागि प्रगति उन्नति अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा मान सम्मान इज्जत धनको प्राप्ति हुनेछ भने मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तिले निरन्तर ओम सम शनिश्चराय नमः, ओम श्री हनुमते नमः, ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोस्। मातापिताको सेवा गर्नुहोस्, दुखी गरिबहरूलाई भोजन गराउनुहोस् र वृद्धाश्रममा गएर भोजन गराइदिनुहोस्। तपाईँको लागि जीवनमा मान सम्मान इज्जत धन शान्ति समृद्धि प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। लेनदेनको विषयमा अलिकति सावधानी अपनाएर कारोबार गर्नुहोला। अप्रयासित तपाईँका देश विदेशका भाग्य खुल्नेछन्, सन्तान हुनेलाई सन्तान प्राप्ति हुनेछ, जे सोचे त्यो पूर्ण हुनेछ। यस्तो अत्यन्त अमृतमय दिन परेको कारणले यो मकर राशिले पनि यति गर्नुहोला। र म अब कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि पनि निरन्तर ओम सम शनिश्चराय नमः, ओम दुम दुर्गाय नमः, ओम हम हनुमते नमः, ओम सम शनिश्चराय नमः र ओम नमः शिवाय यी चार मन्त्र अवश्य जप गर्नुपर्छ। यो दिनमा अप्रयासित अखण्ड तपाईँको सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो दिन अन्त्य साढे सतीको दशा अब तपाईँको चल्दैछ, जसले ऋण, रोग, टाउको दुख्ने समस्या, घुँडा दुख्ने, खुट्टा दुख्ने समस्याहरू लिएर जीवनमा व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, बेरोजगारी जति पनि जीवनमा कतै न कतैबाट तपाईँको नाफाको सम्भावना देखिएको छ। ठुलो ठुलो समस्याबाट मुक्ति र राहत पाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, उन्नति प्रगतिका योगहरू देखिएका छन्। यसले गर्दा तपाईँको जीवन कायापलट हुनेछ भने अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि 2082 साल वैशाख 17 गतेको दिनमा अत्यन्त महादुर्लभ राजयोग परेका कारणले मीन राशिका व्यक्तिहरूका लागि यो दिन तपाईँले ओम सोम सोमाय नमः, ओम श्री हनुमते नमः, ओम सोम शनिश्चराय नमः, ओम नमः शिवाय यो मन्त्र यहाँहरूले पनि जप गर्नुपर्छ। साढे सातीको दोस्रो चरण चल्दैछ। चोटपटक भय, रोग बिमारहरू अलिकति आँखालाई जोगाउने कोसिस गर्नु पर्यो। बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यसमा अलिकति ख्याल गर्नु पर्यो। तपाईँले निरन्तर छाया दान गर्नुहोस्, छाया दान गर्नुहोस्। ओम सोम शनिश्चराय नमः वृद्धाश्रममा गएर भोजन गराउनुहोस्। तपाईँले गुप्त दानहरू गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति र उन्नति, मान सम्मान, इज्जत, धनको प्राप्ति हुँदै तपाईँको भाग्य उदय हुनेछ, भाग्यले साथ दिनेछ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। यदि काम गर्नुहोस्, राशि अनुसारको तपाईँको लागि जीवनमा कायापलट हुनेछ, जीवन तपाईँको सफल बन्नेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर देखिएको छ। यसमा तपाईँका कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कुनै पनि आउने छैनन् भनेर देखिएको छ। साथमा चाहिँ तपाईँको लागि भाग्य अत्यन्त उदय भएर तपाईँको लागि जीवनमा मान सम्मान इज्जत फलको प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार दर्शकबिनहरू, यो 2082 साल वैशाख 17 गते पर्न गइरहेको अक्षय तृतीयाका दिनमा राशि अनुसार यी कार्यहरू अवश्य गर्नुहोस्। जन्म जन्मको शुभ फलको प्राप्ति भई करोडपति अरबपति तपाईँ बन्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।